विभिन्न रोगको समस्या समाधान जय होस् टिभीको मूल अभियान। दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jaihostv.com बाट प्रत्यक्ष तपाईहरूमाझ बिमारीसँगका केही संवादका कुराकानीहरू लिएर उपस्थित भइसकेको छु। विशेष गरेर तपाईहरूले दैनिकी प्रसारण हुने कार्यक्रमहरूमा पनि बिमारीको पहिलो चरणदेखि लिएर समस्या समाधानसम्मका हरेक चरणहरू त प्रत्यक्ष रूपमा देखि नै रहनु भएको छ। हो, आज पनि तपाईहरूमाझ म यिनै सन्दर्भमा आधारित रहेर स्वयं भक्तजन सामु नै उपस्थित भइसकेको छु र ढिलो नगरिकन म सिधै उहाँतर्फ नै लाग्छु। हजुरलाई स्वागत छ जय टिभीमा।
नमस्ते,
हजुरको परिचय?
मेरो नाम राम नगरकोटी।
विशेष गरेर जय टिभीमा विभिन्न समस्याहरू लिएर भक्तजनहरू आइरहनुहुन्छ। यो बिरामीभित्र प्रत्यक्ष तपाईँ हामीले पनि देखि नै रहेका छौँ। हजुर चाहिँ विशेष गरेर जय टिभीमा आउनुको कारण के थियो होला?
म विशेष गरी यहाँ आउनुको कारण भन्नुपर्दा चाहिँ अब म दुई तिन ठाउँमा यस्तो माता पिताकोमा धाउँदाखेरि मसँग चाहिँ अलिकति देवी देवताको शक्ति छ, यो मान्छेलाई अलिकति बिमार भइरहन्छ भन्ने कुरो पहिल्यैदेखि थाहा थियो। अनि त्यही भएर अनि एक ठाउँमा अब गुरुदेवले यो भद्रकाली मन्दिरमा यस्तै कार्यक्रम गर्नुभएको रहेछ। अनि त्यहाँ अब कुल उतार्ने, देवी उतार्ने अनि सम्पूर्ण बिमारहरू उपचार गरिन्छ भनेर कार्यक्रम गरेको ठाउँमा ब्यानर देखेँ मैले। अनि त्यो ब्यानरमा त्यो थाहा पाएरै म तर्फ लागेँ हो।
हजुर, हजुरलाई विशेष गरेर यो समस्या देखा परेको चाहिँ कति भयो?
यो समस्या त मलाई बच्चैदेखि थियो बिमार हुने चाहिँ। हामीहरूलाई फुक्न लाउँदा अनि उनीहरूले अन्छाइ मन्छाइ गर्दाखेरि ठिक हुने, अनि फेरि अब उनीहरूले गरिसकेपछि चाहिँ सन्चो हुने, अनि फेरि अब त्यसको टाइम बित्दै जाँदा फेरि फेरि त्यस्तै हुन्थ्यो।
हजुर, विशेष गरेर हजुरले भन्नुभयो कि जहाँ कि बालापनदेखिको समस्या थियो मेरो भन्नुभयो, र हजुरलाई चाहिँ यो जुन अदृश्य शक्तिको कारणले मलाई यस्तो दुःख दिएको भन्ने कुरा चाहिँ बालापनमै थाहा भयो कि अलि ठुलो भएपछि थाहा भयो कि?
बालापनमा पनि अब त्यो अब गाउँमा भनौँ न टोलमा अब यस्तो किसिमको शक्ति छ, यो मान्छे अलि भाग्यमानी नै छ, तर यसले चाहिँ सङ्घर्ष गर्न सक्छ कि सक्दैन भन्ने थियो। त्यहाँ मैले नि सुनेकै यो अब हो कि होइन, होइन होला, यो अब यस्तो शक्ति नै हुन्छ र भन्ने जस्तो नि लागेको थियो मलाई सुरु सुरुमा चाहिँ। अनि यो यसरी भएको चाहिँ अलि विश्वास लाग्न थाले चाहिँ 40 वर्ष कटेपछि हो चाहिँ मलाई अलिकति हो कि क्या हो भन्ने लागेको चाहिँ त्यति बेला।
हजुर, जुन 40 वर्षभन्दा अगाडि चाहिँ अब जस्तै कम्पहरू आउने ओर्ने थियो कि थिएन?
कम्प आउने भन्दा नि बिमार हुने, मलाई चाहिँ जिउ पोलिरहने, अनि यो जिउमा फेरि त्यो निलो कस्तो कालो यस्तो डाबर देखा पर्ने अनि हुन्थ्यो। अनि फेरि अब बुटी नै खोजेर मैले त्यो अब वनमा यस्तो बारीको पाटामा कान्ला कान्लामा पाउने जुन अब एक तुने झार त्यस्तो लगाएर पनि ठिक बनाउँथेँ मैले बनाउनु चाहिँ, तर टोटल्ली ठिक हुन्न थियो।
हजुर
अनि फेरि त्यसरी नै फुक्नुपर्ने हुन्थ्यो मलाई चाहिँ।
हजुर, जहाँ कि हस्पिटलहरू जाँदा चाहिँ हजुरको समस्या समाधान भएन, जुन चाहिँ समस्या चाहिँ आयुर्वेदिक औषधि अथवा झारफुक गर्दा समाधान हुन्थ्यो, जहाँ कि हजुरलाई 40 वर्षको उमेरपछि मलाई अदृश्य शक्ति छ अथवा यतिका वर्षसम्म म बिमारी हुनुको कारणै यो अदृश्य शक्ति आउनको लागि रहेछ भन्ने कुराहरू हजुरले थाहा पाउनुभयो। त्यो सुरुमा प्रथम हजुरको जुन त्यो अनुभवको पहिलो चरण थियो त्यतिखेर चाहिँ हजुरलाई कस्तो महसुस भयो त?
मलाई चाहिँ हो कि क्या हो भन्ने भएपछि चाहिँ मलाई चाहिँ यो शक्ति भनेको चाहिँ कस्तो खालको होला त, अब पहिला पहिला अब धामीहरूले यत्तिकै कामेर गरे हो कि न यो भनेर विश्वास लाग्दैन थियो। अनि अब यो पछि अब मलाई नि काम्ने आउँदा चाहिँ मलाई चाहिँ हो रहेछ भन्ने लाग्यो।
हजुर, विशेष गरेर पहिलो सुरुमा कम्प आएको बेला त केही पनि थाहा नै हुँदैन, यसले नै मूल जरो लिन सक्छ वा सक्दैन, यो राम्रो नराम्रो भन्ने कुरा त हामीलाई ज्ञान हुँदैन। अब यसको लागि चाहिँ हजुर कुन कुन ठाउँमा जानुभयो, के गर्नुभयो, यसको बारेमा के छ?
मलाई चाहिँ सुरुमा चाहिँ 80 भन्दा नि 69 सालको यो जेठमा यसरी रातभरि बौलाएछु म।
हजुर
त्यसरी नै कम्प आएर अनि त्यसरी अब यस्तो अब बिगार्ने मान्छे पनि हुँदो रहेछ, त्यो अब कम्प आउँदाखेरि कसैले नबिगारे पत्ता थाहा नहुने रहेछ भन्ने पनि मैले पत्ता लगाएँ।
विशेष गरेर जहाँ समस्या त्यहाँ समाधान भने जस्तै मन्त्रणाको त्यो जुन एउटा बोर्डर देखेर, बोर्ड देखेर जुन कुलपितृ उद्धार हुन्छन् भन्ने कुराहरू मैले पढिसकेपछि जय होस् टिभीमा आइपुगेँ भनेर भन्नुभयो र अन्त पनि धेरै ठाउँ हजुरले धाइसक्नुभयो जस्ता कुराकानीहरू पनि हामीले प्राप्त गरिसकेका छौँ। र अन्त धाउनु र जय होस् टिभीमा आउनुमा चाहिँ के फरक पाउनुभयो त?
अन्त चाहिँ कस्तो हुन्छ भने क्षणिक हुँदो रहेछ त्यहाँनिर चाहिँ जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँ गएर एक महिना दुई महिना चाहिँ सन्चो हुने, अब नभए फेरि आउनु है भन्ने खालको मैले त्यो जवाब नपाए पनि त्यो आभास हुन्थ्यो क्या मलाई।
हजुर
अब त्यो ल फेरि अब नभए फेरि आउनु भन्ने त्यो बाटो त्यहाँ अब भाकल गरेरै ल यो मान्छेलाई यतिसम्म निको होस् अनि फेरि चाहिँ यसलाई बोलाउनु पर्छ भन्ने खालको आभास हुन्थ्यो क्या मलाई चाहिँ।
हजुर
त्यो चाहिँ यहाँ चाहिँ अब जय होसमा चाहिँ त्यो चाहिँ छैन। यहाँ आउनु भनेको टोटल्ली नै सन्चो हुनु रहेछ। अन्त जानु भनेको फेरि पछि पछि महिना दुई महिना हप्तामा त्यो गएर भेटेर त्यो फाकफुक गरिरहनु पर्ने खालको जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
त्यो चाहिँ मन परेन। अनि यहाँ चाहिँ टोटल्ली रूपमा सन्चै हुने रहेछ भनौँ न। अहिले मलाई सन्चो भएको भएर मलाई चाहिँ त्यस्तो भान पर्यो।
हजुर हजुर। विशेष गरेर पहिला जुन हजुरलाई समस्या थियो त्यतिखेरको अवस्था र अहिलेको अवस्था अवलोकन गर्दा हजुरलाई कस्तो महसुस हुन्छ?
अहिले त जिउ एकदमै चङ्गा जस्तो लाग्छ। अनि पहिला चाहिँ पिर, मनमा पिर परिरहन्थ्यो, के गर्ने होला यो कसो गर्ने होला भन्ने आइरहन्थ्यो। अनि म यहाँ जब अब 6 महिना भइसक्यो, यहाँ आइसकेपछि चाहिँ मलाई त एकदमै हलुङ्गो हुने अनि केही आनन्द लाग्ने मनमा, अनि भए नभए पनि भए जस्तो फिलिङ्स हुने, सबैलाई हाँसी खुसी बोल्ने।
हजुर
त्यसरी रिसाएर त बस्ने म मान्छे होइन, हँसाउने यस्तो उस्तो त म टोलमा थिएँ नै।
हजुर
र पनि अहिले त धेरै रमाइलो राम्रो भएको जस्तो अनुभव हुन्छ क्या मलाई, अनुभूति हुन्छ त्यस्तो।
हजुर। विशेष गरेर हजुरको घर परिवारमा चाहिँ के कतिको सुधार छ त?
घर परिवारमा पनि मैले अब यहाँ आइसकेपछि विभिन्न जुन अब आफूले सकेको भाकल भनौँ न, दसैँको नवरात्रिदेखि अखण्ड बालेको छोरछोरीको राम्रो होस् भनेर त्यो पनि सबै राम्रो भएको छ। अनि अहिले जुन अब यो तन्त्र मन्त्र लिइसकेपछि आफू अब काम्ने यो सबै राम्रो हुँदै गएपछि तन्त्र मन्त्र लिइसकेपछि घरको मान्छेलाई पनि राम्रो भएको छ, केटकेटीलाई पनि राम्रो भएको छ। अहिले जे होस् राम्रो भएको छ भन्नुपर्छ।
विशेष गरेर जुन हजुर त विभिन्न ठाउँमा धाउनुभयो र धेरै खर्चहरू पनि भयो होलान् र समस्याको समाधान नहुँदा थेरीका पीडाहरू सम्झिँदा त पक्कै पनि आँखाबाट आँसु नै झर्छन् जस्ता कुराकानीहरू त हजुरले अघिल्लो भिडियोहरूमा पनि राखि नै सक्नुभएको छ र त्यो कुरालाई मैले थोरै खोताल्न चाहेँ। र जुन हजुरको त्यो पहिला जुन हजुरलाई समस्या थियो त्यतिखेर समस्याको अवस्था र अहिलेको अवस्थामा चाहिँ के कतिको फरक छ त?
त्यो पहिलाको समस्या भन्दा अब तैँले यसो नगर्दा यो यो किसिमको हुनसक्छ है भन्ने कुरो गरिसकेपछि मैले खर्च त गरेँ होला, 1-1.5 लाख जति खर्च गरेँ।
हजुर
त्यो घरमै ल्याएर काम पनि गरेँ अनि त्यो गरेर सन्चो पनि भएकै हो।
हजुर
मेन कुरो अब उनलाई पनि त्यसरी दोष लाउने कुरो छैन, अब राम्रै थियो, राम्रै भएको हो। अब मेन कुरो मैले चाहिँ अब एकजना गुरु चाहिँ राम्रै अब बुढेसकालमा भए पनि अब गुरु चाहिँ थापना गरेरै मरौँ, राम्रै गरौँ भन्ने गुरुको खोजीमा चाहिँ थिएँ म।
हजुर
अनि ठ्याक्कै गएको 80 सालको जनै पूर्णिमा भनौँ न, मैले ठ्याक्क पत्ता लगाइसकेपछि अनि अब मेरो सही गुरु चाहिँ हरिबोहरा गुरुदेव हुनुहुँदो रहेछ भन्ने कुरो एक महिना धाइसकेपछि चाहिँ मैले राम्रो यही ठाउँ रहेछ भनेर म यहीँ आइरहेँ।
हजुर। जहाँ कि हजुरले एक महिना आइसकेपछि अब चाहिँ मैले जुन केन्द्र खोजेको थिएँ, जुन गुरु मैले खोजेको थिएँ, जुन गुरुको खोजीमा म धेरै ठाउँ धाएको थिएँ, उहाँलाई मैले स्वयं जय होस् टिभीबाट प्राप्त गरेँ भन्ने जस्ता कुराकानीहरू राख्नुभयो र गुरुप्रति चाहिँ हजुर यति धेरै प्रभावित हुनुको कारण चाहिँ के छ त?
प्रभावित भनेको अब यहाँ भनेको अब हाम्रै जुन वन जङ्गलमा होइन। पाखाबारीमा फल जुन हामीले नचिनेका जुन औषधिहरू उहाँहरूको अब पहिल्यैदेखि 500-600 वर्ष अगाडिदेखिको जुन अब कुल उतार्दै धामी झाँक्रीको काम गर्दै आउनु भएको रहेछ, यो कुरो नि यहीँ आएर थाहा पाइयो।
हजुर हजुर
अनि त्यति बेलादेखिको जडीबुटीहरू जुन अब आयुर्वेदिक भनौँ न, अहिले त अब नयाँ नाम भन्नौँला यो, अब पहिला पहिला जडीबुटी भनेर चिनिन्थ्यो, अहिले आयुर्वेदिक भनेर चिनिन्छ। अब यो औषधिहरू पनि अब उहाँले फुकेर अनि यो बनाएर जुन अब वितरण गर्नुभएको छ, त्यसले पनि अब सन्चो बनाएको भएर मलाई चाहिँ धेरै मन परेर प्रभावित भएको हो।
हजुर, विशेष गरेर गुरुदेवले विभिन्न ठाउँहरूमा गएर पनि निःशुल्क रूपमा औषधिहरू वितरण गरिरहनु भएका दृश्यहरू पनि हामीले देखि नै रहेका छौँ। यो विषयमा हजुर के भन्न चाहनुहुन्छ?
यो चाहिँ उहाँको जुन सराहनीय नै हो। यस्तो काम त प्राय मान्छेले गर्दै गर्दै गर्दैनन् कसैले पनि। आफ्नो उहाँले चाहिँ निस्वार्थ रूपमा गर्नुभएको छ यो चाहिँ जस्तो लाग्छ मलाई।
हजुर
अहिलेसम्म देखिया कुरो पनि त्यही हो। अरू अरू भनौँ, अरूले चाहिँ स्वार्थ रूपमा मैले यति गर्न पाएँ यति कमाउँछु भन्ने खालको गर्छन् अरूले चाहिँ।
हजुर,
उहाँमा चाहिँ निस्वार्थ रूपमा सेवा गर्ने गरिब गरिब गुरुवाको जुन अब छरछिमेकमा, टोलमा, गाउँमा अब यस्तो पीडामा परेकाहरूलाई जुन अब उद्धार गर्ने उहाँको चाहिँ यो काम चाहिँ धेरै सराहनीय र राम्रो।
विशेष गरेर अन्तिममा जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई अनि गुरुदेवलाई के भन्न चाहनुहुन्छ?
जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण दर्शक भनौँ कि अब जुन भक्तजनहरूलाई रोग पालेर नबस्नु, होस् टिभी कहाँ छ खोजी खोजी आउनुहोस्, खोज्न नि पर्दैन। अहिले त जुन अब सामाजिक सञ्जालको जुन माहौलमा अलिकति क्लिक्क गरेपछि यो जय होस् देखाइसकेपछि सम्पूर्ण अब जुन अब लोकेसन पत्ता लगाएर आउन सकिन्छ। रोग पालेर नबस्नु होला, आएपछि ठ्याक्कै भेट्नुहुन्छ, आउनु होला, रोग पालेर नबस्नुहोस्, यहाँ आएर खुसीले जानुहोस्, उपचार गर्नुहोस्। गुरुदेवले अब सबैलाई अब पैसा नभए पनि फ्रीमा उपचार गर्नुभएको छ, तान्त्रिक विधिबाट फाकफुक पनि गर्नुभएको छ, ग्रह मन्छाउनी यस्तो सबै गर्नुभएको छ, आउनुहोला भन्न चाहन्छु।
हस्त, धन्यवाद।
धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ केही समस्याहरू त धेरै नै थिए, त्यो बालापनको त्यो अवस्था, हाँस्ने, खेल्ने, रम्ने, रमाउने, पढ्ने जस्ता कुराहरू त कसका मनमा नहोलान् र त्यो बालाखैमा कम्पा आओस् भन्ने पक्कै पनि तपाईँ हाम्रो सोच भने त थिएन होला नि। तर जहाँ कि बच्चैदेखि मलाई रोगले छुँदै गयो, घर परिवारले पनि भन्न त भाग्यमानी छन् भन्थे, समाजले पनि, तर भने आफू भने भित्रभित्रै समस्याले समाधानको मूल जरो नपाइसकेपछि भित्रभित्रै समस्या दबाएर बसेको थिएँ। लगभग निरन्तर यिनै क्रममा मैले आफ्नो समय समयअनुसार बिताउँदै गएँ। 40 वर्षको समेत पुगेँ। जब 40 वर्षको उमेरमा पुगिसकेपछि बल्ल मलाई कम्प आउँछ अथवा यो अदृश्य शक्तिको कारणले यस्तो भएको हो भन्ने कुरा मैले जानकारी पाएँ। धेरै ठाउँहरू यिनै समस्या लिएर धाएको नै हो, धेरै खर्चहरू पनि यिनै समस्या समाधानको निम्ति मैले गरेको नै हो। तर पनि समस्याको जुन मूल जरो थियो अथवा के कारणले भयो र यसको समाधान कसरी गर्ने त भन्ने कुराहरू चाहिँ कतैबाट पनि प्राप्त नभइसकेपछि जय होस् टिभीमा आउँदै गरेको जम्मा एक महिनाभित्र मैले यहाँको बारेमा यस्तो राम्ररी थाहा पाएँ कि अब त जय होस् टिभी छोडेर जाने इच्छा भने पटक्कै पनि छैन। यहाँ आइसकेपछि म शारीरिक, मानसिक, सामाजिक सबै तरिकाबाट पूर्ण स्वस्थ छु। यहाँ आइसकेपछि मेरो शरीरमा भएका समस्याहरू समाधान पनि हुँदैछन् र तन्त्र मन्त्र लिएर अहिले त म आफै पनि अन्य भक्तजनका उपचार गर्न सक्ने क्षमताको भइसकेको छु। जस्ता कुराकानीहरू त उहाँले स्वयं राखि नै सक्नुभएको छ र अझै पनि तपाईँहरू यी अदृश्य शक्तिलाई केही पनि होइन, यो एउटा समस्या मात्रै हो, हस्पिटल जानुपर्छ, औषधि खानुपर्छ, ठिक हुन्छ भनेर कतै यिनै समस्याको मूल जरो नपाएर एउटा कुनामा कोप्चिएर त बस्नु भएको छैन। कतै कसैलाई भन्दा डर मानेर अथवा लाज घिनको कारणले गर्दाखेरि यो समस्या आफूले आफूमै दबाएर त बस्नु भएको छैन। यदि त्यस्तो हो भने एक पटक अनिवार्य जय होस् टिभीको उपचार केन्द्रमा आएर आफ्नो समस्या अनुसारको समाधान गराउन नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ क्यामेराम्यानमा युवराज विष्टज्यूलाई विशेष धन्यवाद आभार प्रकट गर्दै म ज्योति बोहरा पनि बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद, जय हो।
जय होस् जय होस् टिभी।